भगवान शिव भनेको आशुतोष हुनुहुन्छ। भगवान शिव भनेको विषभाङ धतुर पचाउन सक्ने सामर्थ्यवान हुनुहुन्छ। त्यही भएर हामी त्यस्ता आहार विहार गर्छौँ भने हामीसँग रहेको विषरूपी भावलाई पनि भगवानले आफूसँग कर्षण गर्न सक्दिनुहुन्छ, आफूसँग तान्न सक्दिनुहुन्छ। त्यही भएर जसले शिवलाई भज्छ विकार रहित बन्दछ। जसले भगवान शिवजीको गुणानुवाद गाउँछ अनि विचार कस्ता विष जस्ता विचार पनि हामीबाट अलग हुन थाल्दछन्, राम्रा राम्रा विचारहरूको उदय हुन थाल्दछ। त्यही भएर भगवान शिवजीमा यो सामर्थ्यता छ। त्यही भएर यिनी भगवान शिवको गुणानुवाद बारम्बार गाइरहनु पर्दछ। परमात्मा भगवान शिवजीलाई बारम्बार भजिरहनु पर्दछ। यो विधिका साथमा प्राण पद्धतिलाई अपनाउँदै योग सिद्धि साधनका मार्गमा चल्दै सन्यास विधिका विधिबाट आफूलाई रूपान्तरित गरेर परमात्मालाई भजेका खण्डमा शिवलोकको प्राप्ति हुन सक्दछ। शिवभक्त बन्नका लागि विभूति धारण गर्नुपर्दछ, रुद्राक्ष माला लगाउनु पर्दछ, ओम नमः शिवाय मन्त्र जप्नु पर्दछ, ध्यान मुद्रामा आफूलाई ध्यानमा स्थापित गर्ने बानी बसाल्नु पर्दछ, आसन सिद्धि हुनुपर्दछ। हामी एकछिन पलेटी कसेर बस्यौँ भने बस्न सक्दैनौँ, घरि यता घरि उता गर्छौँ, अनि ध्यान कसरी लाग्छ त? ध्यान सिद्धिका लागि आसन सिद्धि हुनुपर्दछ। पहिला आसन सिद्धि भनेको पलेटी कसेर बस्ने, सुखासनमा बस्ने, पद्मासनमा बस्ने, मेरुदण्डलाई सिधा बनाउने। जसरी घर बलियो बनाउन हामीले ठुला ठुला अघि मैनीखामा हाल्ने गरिन्थ्यो काठका घर बनाउँदा, आजकल पिल्लरहरू राख्ने गरिन्छ। त्यस्तै हाम्रो शरीरलाई दह्रो बनाउन मेरुदण्ड दिनुभएको छ कि भगवान्ले। शरीरको पछाडिको भागको ठुलो हड्डीलाई मेरुदण्ड भनिन्छ। हामी यदि सिधा भएर बस्ने गऱ्यौँ भने हाम्रो अनुहारमा कान्ति शक्ति छाइरहन्छ, सधैँ नौजवान जस्तो देखिरहन्छौँ, अनुहारमा तेज रहिरहन्छ। अब घरि यता घरि उता गरियो ढलिमली भयो भने छिटै बुढेसकाल लाग्छ, विचार गर्नु होला है। त्यही भएर अनुहारमा कान्ति र चमक हुनका लागि, शक्ति हुनका लागि, वाक सिद्धिका लागि, बोलेका कार्य पूर्णताका लागि आसन सिद्धि अनिवार्य सिद्धि हो, जसले ध्यान सिद्धि गराउँदछ। ध्यान गर्न बसियो, पूजा गर्न, अब पूजाको विधि त यति गाह्रो छ, हामी पूजा गऱ्यौँ फल पाएनौँ भन्छौँ। पूजा गर्न बसिसकेपछि उठ्न हुँदैन भन्छ क्या शास्त्रले। भगवान शिव र विष्णुको पूजाको प्रसङ्गले यो पाठ हामीलाई पढाइरहेको छ। भगवान नारायण भगवान शिवजीको उपासक हुनुहुन्थ्यो, भगवान शिवजीको आराधना गर्ने गर्नुहुन्थ्यो। एक दिन भगवान शिवजीको आराधनाका निमित्त तयारी हुनुभयो। भगवानले प्रत्येक दिन 1008 कमल पुष्प भगवानलाई चढाउनु हुँदो रहेछ। ओम नमः शिवाय भन्दै एउटा कमल फुल भगवान शिवजीलाई चढाउँदै यो रीत चल्दै चल्दै थियो। एक दिन भगवान शिवजीले विष्णुको परीक्षा लिन्छु भनेर एउटा कमल पुष्प लुकाइदिनु भयो, एउटा कमलको फुलै लुकाइदिनु भयो। अब पूजामा बस्नुभएको थियो, भगवान नारायण पूजा गर्दै जानुभयो। अन्तिममा कमल पुष्प अर्पण गर्ने पालो आयो। ओम नमः शिवाय भन्दै कमल पुष्प चढाउँदै यता गणना गर्दै ओम नमः शिवाय भन्दै कमल पुष्प चढाउँदै गणना गर्दै जानुभएको थियो। एउटा कमल पुष्प अन्तिममा पुगेन, 1008 चढाउने ठाउँमा 1007 मात्र भयो। अब उठेर जाउँ, यत्रो पूजा गरेको सारा पूजा निरर्थक हुन्छ, उठेर नजाउँ, कमल पुष्प चढाउन बाँकी नै रहिरहेको छ, अब के गर्ने होला भनेर भगवान नारायणले 1008 कमल पुष्पको ठाउँ पुर्याउनु पर्ने त्यो विधिलाई परिपूर्णताका लागि आफूसँग रहेको तेस्रो नेत्र निकालेर भगवान शिवजीलाई नै अर्पण गरिदिनु भयो। भगवानलाई कमल नयन भनिन्छ। भगवान विष्णुको नाम कमल जस्तो आँखा, एउटा आँखा नेत्र नै निकालेर भगवान शिवजीलाई चढाइदिनु भयो। ओम नमः शिवाय। तेस्रो नेत्र चढाइसकेपछि 1008 पूजा परिपूर्ण भयो। त्यसपछि भगवान शिव विष्णुदेखि प्रसन्न हुनुभयो र अनि देवादिदेव महादेवले भगवान विष्णुलाई वरदान दिनुभयो, हे हरि, आजसम्म जगतले मलाई श्रेष्ठ ठान्दथ्यो, आजदेखि अब जगतले मलाई होइन हजुरलाई श्रेष्ठ मान्नेछ। किन? हजुरले स्वयं मैले लिएको परीक्षामा आफ्नो नेत्र समेत मलाई अर्पण गर्नुभयो। जसले अरूलाई सम्मान गर्न जान्दछ त्यसको सम्मान जगतले गर्दछ। हजुरले जब पूजालाई परिपूर्णताका लागि आफ्नो एउटा आँखा नै निकालेर मलाई दान दिनुभयो, त्यसपछि म प्रसन्न भएँ प्रभु भनेर भगवान शिवले नारायणलाई वरदान दिनुभयो। त्यही भएर भगवान शिवजीका तीनटा नेत्रहरू भए, तीनटा आँखाहरू भए। भगवान शिवजीका त्रिनेत्र छन्। दुईटा आँखाले जगत हेर्नुहुन्छ, एक नेत्र परमात्मा ध्यान मग्न हुनुहुन्छ। जब भगवानको तेस्रो नेत्र खुल्छ अनि जगतमा पापीहरू, दुराचारीहरू, पाखण्डीहरू सारा अन्त्य हुन थाल्दछन्। परमात्माको यस्तो लीला छ। त्यही भएर जगतको अधिपति भोले बाबा शिवजी सदैव भक्तहरूको ध्यानमा मग्न भएर बस्नुहुन्छ। भक्तले गरेका कर्मलाई परिपूर्ण तुल्याउन परमात्मा विराजमान भइरहनुहुन्छ। भगवानले रचाएका यस्ता अनगिन्ती लीला आज ब्रह्माजी स्वयं नारदका निकटमा अनि जगतको अधिपति प्रभु परमात्मा भगवान अनगिन्ती पाख्यान चरित वृत्तान्त नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै आइरहनु भएको छ। अब पुराण श्रवणका लागि, ज्ञान प्राप्तिका लागि गुरु र शिष्यको सम्बन्धको महिमा शिवपुराणले वर्णन गर्दछ। गुरु र शिष्यको सम्बन्ध कस्तो हुनुपर्दछ? गुरु र शिष्य सम्बन्ध सुयोग्य भएन भने ज्ञान प्राप्ति हुन सक्दैन। गुरु पनि योग्य हुनु पर्यो, शिष्य पनि योग्य हुनु पर्यो। गुरु बनाउँदाखेरि शिष्यहरूले ख्याल गर्नुपर्ने अनि शिष्य बनाउँदाखेरि गुरुहरूले ख्याल गर्नुपर्ने। तर आजकल के गर्ने, अब शिष्यहरू बनायो, शिष्यले गरे जति जम्मै पाप गुरुले बेहोर्न पर्ने भएको छ, हैन? मन्त्र सुनायो, मन्त्र दियो, विधि सिकायो, विधि छोडिदिन्छन्, मन्त्र लगाइदियो, मन्त्र भित्तामा लगेर टाँगिदिन्छन्, जनै लगाइदियो, व्रतबन्ध भएको भोलिपल्ट खोलेर लौ गुरु भनेर उस्तै परे गुरुलाई ल्याएर चढाइदिन्छन्। बाबुआमाले ठुलो ठुलो हेरे आए अरे। अब बाबुले मन्त्र जपेको छोराले जप्थ्यो, होइन? बाबुलाई मन्त्रको नाममा महको थाहा छैन, अनि छोराले कहाँबाट जप्ने? त्यो संस्कार हो। त्यही भएर संस्कारका नाममा हामीहरूले आफ्ना विधि र स्थितिलाई त्याग्दै गयौँ। त्यही भएर संस्कारवान बन्नु पर्दछ। गुरुले गरेको गल्ती शिष्यले बेहोर्नु पर्छ, शिष्यले गरेको गल्तीहरू सारा गुरुले बेहोर्नु पर्दछ। त्यही भएर गुरु र शिष्यको सम्बन्ध प्रगाढ हुनुपर्दछ। यो प्रगाढ सम्बन्ध दृढ भयो भने मात्र ज्ञानको प्राप्ति हुन सक्दछ। त्यही भएर योग्य गुरुको खोजी गर्नु, गुरुका शरणमा पर्नु, गुरुले बताएका मार्गमा चल्नु अनि सदैव गुरु मन्त्र गायत्री मन्त्रलाई जप्ने गर्नु यो शिष्यको कर्तव्य हुन्छ भने गुरु भनेको आफूभित्र रहेका ज्ञानहरूलाई बारम्बार बाँडिरहनु। गु भनेको अन्धकार, रु भनेको प्रकाश। शिष्यभित्र रहेको अन्धकारलाई हटाएर रुरूपी प्रकाश छरिदिन सक्ने सामर्थ्यता गुरुहरूसँग हुनुपर्दछ। गुरु यस्तो प्रकारका गुरुहरूको खोजी गरियो भने अनि शिष्यहरूलाई ज्ञानको मार्ग प्राप्ति हुन्छ, ज्ञानले परमात्मा गएर मिलन हुन सक्दछ। लौ त भगवान भनेर शिष्य र गुरुका पाख्यान महिमा चरित वृत्तान्तहरू वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै ब्रह्मा नारदलाई निवेदन गरिरहनु भएको थियो, प्रभु गुरु भन्ने जानेर मान फरक प्रलय ईश्वरको विधान।
गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान।
जय हो।
गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान।
हरे फरक प्रलय ईश्वरको विधान।
फरक पर्ला ईश्वरको विधान।
गुरु परब्रह्म परमात्माको प्रतीक हो। त्यही भएर योग्य गुरुका शरणमा पर्न सकियो, योग्य गुरुको प्राप्ति भयो भने भवसागर सजिलै तर्न सकिन्छ। त्यही भएर गुरु वन्दना यसरी गरिन्छ। गुरुर ब्रह्म गुरु विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्म हो, गुरुर ब्रह्मा गुरुर विष्णु, गुरु नै विष्णुको प्रतीक हो। गुरुदेव महेश्वर, गुरु नै स्वयं साक्षात् महेश्वर हो। यस्ता ब्रह्मा विष्णु महेशको प्रतीक भएका गुरु परब्रह्म प्रतीकका रूपमा हुन्छन्। त्यस्ता गुरुलाई कोटि कोटि नमन। त्यही भएर योग्य गुरुको खोजी गर्न सकियो र ब्रह्मा विष्णु महेश्वरको प्राप्ति गुरुका माध्यमले हुन सक्दछ। भगवतको मार्गसम्म पुग्नका लागि गुरुको आवश्यकता पर्दछ।
त्यही भएर योग्य गुरु बिना ज्ञानको प्राप्ति हुँदैन, ज्ञान बिना वैराग्य, वैराग्य बिना मोक्ष मिल्न सक्दैन। परम मोक्ष पद प्राप्तिका लागि गुरुको आवश्यकता पर्दछ भनेर गुरुका महिमा चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो प्रभु। आजकल गुरु बन्न पनि गाह्रो छ, शिष्य बन्न पनि गाह्रो छ। अब शिष्यले गल्ती गरेर गुरुले गाली गर्यो भने उस्तै परे कुटमला झैँ गर्छन् शिष्यहरू, ठुला ठुला आँखाले हेर्छन्, के गर्ने अब, खाउला झैँ गर्छन्। त्यही भएर शिष्य पनि डर लाग्दा गुरुले ज्ञान दिएर के गर्नु? त्यही भएर गुरु र शिष्यको सम्बन्ध मिल्न सकेन भने भवसागर सजिलै पार तर्न सकिँदैन। त्यस्तो प्रकारको भाव शिष्यसँग हुनुपर्दछ अनि गुरुसँग पनि त्यो भाव रहनुपर्दछ। कस्तो भाव? गुरवो बहवो सन्ति शिष्य वित्तापहारका, गुरवो नहि सर्वत्र शिष्य चिन्ता पहारका। गुरु धेरै पाइन्छ शिष्यको धन हरण गर्नेवाला, गुरु बिरलै कमी पाइन्छ शिष्यको चिन्तालाई हरण गर्नेवाला। शिष्यलाई चिन्ता पर्यो हो, यो शिष्यको चिन्ता कसरी हरण गर्ने होला, यसको समस्या समाधान कसरी गरिदिनु होला भन्ने बिरलै गुरुहरू कमी पाइन्छ। तर फलानु शिष्यको धन कसरी छिट्याउने होला भन्ने गुरु चाहिँ धेरै पाइन्छ अरे के है। त्यही भएर योग्य गुरु शिष्यले आफै खोज्नु पर्दछ। तब योग्य असल गुरुका माध्यमले परमात्माको पद प्राप्ति हुन सकिन्छ, योग पट्टका माध्यमले परम पद प्राप्ति हुँदछ भनेर विभिन्न मार्गका साथमा वर्णन विस्तार गराइबक्सनुभयो। योगी सिद्ध साधकहरूले यही विधिलाई अपनाएर गुरुलाई माध्यम बनाएर परमात्मक पद प्राप्त गरे भन्दै विभिन्न मार्ग चरित वृत्तान्तका साथमा भगवानका अनगिन्ती लीलाहरूलाई वर्णन गर्दै ब्रह्माजीले नारद मुनिलाई नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा भगवानका लीला महिमा चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो। शिव भगवानका लीलाहरू भक्तिका साथमा भजनाले परमगति पदको प्राप्ति। तीन देवतामा भेद दृष्टि गर्न हुँदैन, ब्रह्मा विष्णु महेश एकै हुनुहुन्छ। जब सत्य त्रेता द्वापर कलियुग आदि व्यतीत हुँदै जान्छन्, यी बारम्बार चल्दै चल्दै जाँदा एक दिन प्रलयको अवधि आउँदछ। प्रलय आइसकेपछि फेरि जगत जलमय हुन्छ, जलमयसँगै फेरि सृष्टिको उदय हुन्छ। त्यही भएर एक दिन मर्ने जन्म लिने यो संसारको रीत हो। जन्म लिइसकेपछि राम्रो कर्म गर्नु यो मानवको धर्म हो भन्दै मानवीय गतिका साथमा सृष्टि स्थिति पालन र संहारसँगै आज फेरि पुनरुत्थान सृष्टिका महिमा चरित्र सुख यतातिर ब्रह्मा नारदका निकटमा वर्णन विस्तार गर्न थालिबक्सनुभयो। लौ त भगवान, अब ब्रह्मा विष्णु महेशले सृष्टि पालन र संहार गरेका सारा जगत महिमा चरित वृत्तान्त उनै भगवानका माध्यमले नै जगत चल्दछ। उनै भगवानले चाहँदाखेरि प्रलयको स्थितिमा पुग्दछ। फेरि उनै भगवानले इच्छा प्रकट गरेपछि सृष्टिको प्रारम्भ हुन्छ, जसका कारणले जगत चराचर अगाडि बढिरहेको हुन्छ भनेर परब्रह्म परमात्मा भगवानका अनगिन्ती लीलाका साथमा जगतको अधिपतिले रचाएका महिमालाई वर्णन विस्तार गर्दै महिमा विस्तार गरिबक्सनुभयो। त्यही भएर शिवजीको परम प्रिय सुयोग्य मार्ग भगवानका लीलाले वर्णन गरे अनुसार पञ्चाक्षरी मन्त्र नै सुयोग्य छ। परमात्माको प्रिय मार्ग भगवानलाई प्रसन्न तुल्याउने विधि भनेको ओम नमः शिवाय, यो विधिका साथमा भगवानलाई सम्झँदै जपिरहनु पर्दछ। नमः शिवाय ओम प्रणव मन्त्र हो, सबै मन्त्रको अगाडि लगाउने महामन्त्र हो। नमः शिवाय भगवान शिवजीको प्रिय मन्त्र हो। त्यही भएर ओम नमः शिवाय यो मन्त्र भगवान शिवजीको प्रिय छ। यही मन्त्रका आधारमा भगवान शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ। यो मन्त्रलाई जपेको जपे गर्दछौँ, भगवान शिव प्रसन्न भएर हाम्रा अनगिन्ती इच्छाहरूलाई परिपूर्ण तुल्याउने गर्नुहुन्छ। त्यही भएर बारम्बार भगवान शिवमा भक्ति लगाउँदै परमात्माको यो महामन्त्र बारम्बार जपिरहनु पर्दछ। नमः शिवाय नमः शिवाय, मेरो पोको छ र हजुर शिवाय।
नमः शिवाय नमः शिवाय, मेरो त को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, मेरो त को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, मेरो त को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, मेरो त को छ शिवाय नमो शिवाय नमो शिवाय मेरो पुको छ र हजुर शिवाय।
है मेरो
मेरो पुको छ र हजुर शिवाय।
लौ त भगवान जगतको अधिपति परमात्माले रचाएका विभिन्न प्रकारका पाख्यान भगवानलाई प्रसन्न तुल्याउनका लागि पुकार गरेका विधि चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै आज नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा विस्तार गर्दै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि। लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानका लीलाले परिपूर्ण भएका चरित वृत्तान्त महिमा आज विभिन्न पाख्यान ब्रह्माजी नारदका निकटमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु ज्योतिर्लिङ्गका रूपमा विद्यमान परब्रह्म परमात्मा भगवान यसरी अनेक रूप र लीलाका साथमा लीलाहरूलाई विस्तार गराइबक्सनुभयो। अब नैमिषारण्य क्षेत्रमा परमात्माका लीलाहरू विस्तार हुँदै गए। शिवपुराण श्रवणकै माध्यमले मुनिहरूलाई मोक्षपदको प्राप्ति भयो। भगवान शिवको मायाबाट निवृत्ति भएर परमात्माका लीलाहरूलाई जान्न सके, बुझ्न सके, परमात्माका गुणानुवादहरू बारम्बार गाए, जसका प्रभावले भवसागर सजिलै पार तर्न सक्ने यस्तो प्रकारको मार्ग उनीहरूका माझमा प्राप्ति भयो। त्यही भएर परमात्मा भगवान शिवजीका लीलामा रम्दै नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरूले हजारौँ वर्षसम्म पनि नसकिनेवाला आयोजना गरेको यज्ञका अवसरमा भगवान शिवजीकै लीलाले परिपूर्ण भएका शिवपुराणका लीलाहरूलाई यसरी वर्णन विस्तार गराएर सारा जनजनका सामप्यमा ज्ञानको उदय गराई बक्सनुभयो। ज्ञान भन्ने चिज बाँड्ने रहेछ, जति बाँड्यो त्यति बढ्दो रहेछ। ऋषिमुनिहरूले आज छलफल गर्नुहुन्थेन, चर्चा गर्नुहुन्थेन, त्यसको विस्तार गर्नुहुन्थेन भने हामीहरू अनभिज्ञ बन्दथ्यौँ, हामीहरूले त्यसका बारेमा जान्नै सक्थेनौँ। आज जहाँ सत्सङ्ग चल्यो, सत्सङ्गमा सहभागी हुने बानी बसाल्नु पर्दछ। केही न केही भए पनि नयाँ कुरा, राम्रो कुरा सुन्न बुझ्न सकिन्छ, त्यसपछि भवसागर सजिलै पार तर्न सकिन्छ। त्यो अभ्यास हर कोही वैदिक पद्धति अनुयायीले गरिरहनु पर्दछ। हिन्दू धर्म भएका नाताले त्यो मार्गलाई अपनाइरहनु पर्दछ, त्यो विधिलाई आत्मसात गरिरहनु पर्दछ। त्यही भएर हामी वैदिक पद्धतिका आधारमा चलिरहने, सुयोग्य मार्गलाई अपनाइरहने, यस्ता अनगिन्ती पुराणका आधारमा जगतको अधिपति प्रभु परमात्मा भगवानले रचाएका विधि र परमात्माले रचाएका विभिन्न प्रकारका मार्गका गुणानुवादहरूलाई जप्दै, ध्यान गर्दै, मनन गर्दै, कीर्तन गर्दै शिवका आराधना पर भगवान शिव जस्तै बन्ने प्रयत्न गरेर अब भगवान शिवबाट के पाठ सिक्ने त? जो जगतैको अधिपति छ, जसले ब्रह्मालाई चलाउँछ, भगवान नारायणलाई चलाउँछ, उसको न घरको ठेगान छ। भगवान शिवजीको घर कहाँ हो? कैलाश। कैलाशमा के छ? हिउँै हिउँ छ। हेर्नुहोस् त, पहाडै पहाड छ, जहाँ हिम बगेको बगै गर्दछ। त्यस्तो हिमालय क्षेत्रमा गएर परमात्मा शिवजी विराजमान हुनुहुन्छ। जहाँ घाम लाग्यो भने घामको पहिलो किरण त्यहीँ पुग्दछ, सबैभन्दा चर्का घामले त्यहीँ सेक्दछ। अनि शीतको अवसरमा सबैभन्दा चिसो पनि त्यही हुन्छ। त्यो कठिनाई पनि भगवानले भोगेर विराजमान हुनुहुन्छ। यति मात्र होइन, न परमात्मा भोजनमा लिप्त हुनुहुन्छ, न परमात्मा विषय भोगमा लिप्त हुनुहुन्छ। सारा चिजबाट अलग्गिएर परमात्मा केवल ध्यान मुद्रामा परमात्मा विराजमान हुनुहुन्छ। न भगवान शिवजीको कुनै उत्पत्तिको महिमा वर्णन छ, स्वयं प्रकट भगवान शिवजी भोले बाबा भइबक्सनुहुन्छ। त्यही भएर भगवान स्वयं प्रकटका रूपमा विद्यमान हुनेवाला जगतको अधिपतिकै आधारमा यो जगत चराचर सारा चलिरहेको छ। तिनी परमात्मा मोक्षदाता भइबक्सनुहुन्छ। जसले भगवान शिवलाई भन्दछ, परमात्माका गुणानुवादहरू गाउँदछ, भगवान शिवजीका ध्यान मन कीर्तनमा रम्दछ, भवसागरबाट सजिलै पार तर्न सक्दछ। मायाबाट अलग हुनुहुन्छ, मायाबाट निवृत्ति हुनुहुन्छ। भगवान शिव विषभाङ धतुरो पचाउन सक्ने सामर्थ्यवान हुनुहुन्छ। जब समुद्र मन्थन भयो, समुद्र मन्थनका अवसरमा भगवानले हलाहल नामहरूको विषलाई पान गर्नुभयो। कालकुट विष पनि भनिन्छ त्यसलाई। विष पिसकेपछि अब यो विषले मलाई नै दग्ध पार्ने भयो, म नै अन्त्य हुने भएँ भनेर भगवानले आफ्नो कण्ठमा लगाएर राखिदिनु भयो, जसका कारणले नीलकण्ठ नामद्वारा भगवान विभूषित भइबक्छन्।
तर विषको प्रभावले गर्दा असह्य भएका परमात्मा विभिन्न क्षेत्र भ्रमण गर्दै जानुभयो। कहाँ पुग्नुभयो त भन्दा गोसाई नामका पहाडका निकटमा पुग्नुभयो। गोसाईका निकटमा गएर त्रिशूलले प्रहार गर्नुभयो, त्यहाँबाट गङ्गा उत्पत्ति भइन्, जलद्वारा कुण्ड निर्मित भयो, त्यही कुण्डमा भगवान डुबुल्की लगाउनुभयो, त्यहीँबाट प्रवाहित भएर बहेकी नदीलाई त्रिशूली भनेर भनिन्छ। त्यही भएर भगवान शिवको प्रिय शिवको दर्शन गोसाई कुण्डमा भक्तहरूले पाउने गर्दछन्। गोसाई जानुभयो भने गोसाईमा पुग्दै गर्दा हातमा त्रिशूल लिएको शिव, जलमा लम्पसार परेर सुतिरहेको शिवको दर्शन प्राप्ति हुन्छ। यदि हामी सच्चा मनले भगवान शिवजीको दर्शन गर्न गयौँ भने परमात्माले दर्शन प्रदान गर्नुहुन्छ। अर्को मानस सरोवर जाँदै गर्दा भगवान शिवका भक्तले शिव पार्वती ध्यान मुद्रामा विराजमान भइरहेको शिवको दर्शन प्राप्त गर्न सकिन्छ। भगवान शिवको दर्शन हिमालय क्षेत्रमा रहने गर्दछ। अर्को मानसिक दर्शन, भावनात्मक दर्शन, भगवानका प्रत्यक्ष दर्शन मिल्ने कहिले स्वप्नमा मिल्छ, कहिले तन्द्रामा मिल्छ, कहिले विभिन्न रूपमा हो आज भगवानका दर्शन पाए जस्तो अनुभूति भयो भनिन्छ नि, त्यो कहिलेकाहीँ भगवानले दर्शन दिएका लुप्त दर्शनहरू हुन्। त्यही भएर भगवान कुन रूपमा दर्शन दिनुहुन्छ भन्ने थाहा छैन, केवल दर्शनको इच्छा राख्नु भक्तको कर्तव्य हो, भक्तको ध्येय हो, भक्तको त्यो कर्म हो। यो भाव जगाएर परमात्मालाई भजेकै खण्डमा भवसागर सजिलै तर्न सकिन्छ, परमात्माको परम पद प्राप्ति हुन सक्दछ। त्यसका लागि भगवानका गुणानुवाद र गाथा गाइरहनु पर्दछ। शिवपुराण बारम्बार यही मार्ग महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइरहेको छ। त्यही भएर 24,000 श्लोकले परिपूर्ण भएको, 7 प्रकारका संहिता रहेको, विश्वेश्वर संहिताबाट प्रारम्भ गरिएको यो भगवान शिवजीका लीला यसरी विभिन्न खण्डहरूमा विद्यमान हुँदै भगवानका अनगिन्ती लीलाका साथमा जगतको अधिपति परमात्माले परिपूर्ण तुल्याएका पाख्यानहरू नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा त स्वयं ब्रह्माजी नारदका निकटमा यिनै चरित वृत्तान्तलाई परिपूर्ण तुल्याइ बक्स्नुभयो। अनि भगवानका लीलाहरू पनि हामी सदाका झैँ यस वर्ष पनि भगवान सिद्धेश्वरलाई साक्षी राख्दै सिद्धेश्वरका प्राङ्गणमा यो बहुउद्देश्य विशाल हलमा सरिक भएर भगवान शिवका गुणानुवादहरू गायौँ, भजन कीर्तनमा रम्यौँ अनि परमात्माको प्रसादलाई मुक्तिका खातिर ग्रहण गऱ्यौँ। यिनै कार्य सँगसँगै आज हामी समापन सत्रसम्म पुग्यौँ। परमात्माका लीला, भगवानका गुणानुवादहरू भगवानकै चरण कमलमा अर्पण गर्दै यस वर्षको कथारूपी कुञ्ज पनि परमात्मालाई कोटि कोटि नमन गर्दै विराम लिन्छु। अस्तु सर्वमङ्गलम, जय जय होस्। ओम नमः शिवाय, ओम नमः शिवाय,
जय हो। ओम नमः शिवाय,
ओम नमः शिवाय।
ओम नमः शिवाय।
पूर्ण भयो शिव पुराण परशु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर।
पूर्ण भयो शिव पुराण परशु शरण, मेरो श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिव पुराण परशु शरण, मेरो श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिव पुराण परशु शरण, मेरो श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिव पुराण परशु शरण, मेरो श्रोता भक्तहरूको रक्षा गर्न।
जय हो, जय हो।
पूर्ण भयो शिव पुराण परशु शरण, मेरो श्रोता भक्तहरूको रक्षा गर्न।
हरे
मेरो श्रोता भक्तहरूको रक्षा गर्न, मेरो श्रोता भक्तहरूको रक्षा गर्न।
पुराणको जम्मा संख्या 18 नै हुन्छन्। शिव पुराण श्रवण गर्ने शिव लोकमा पुग्छ।
पुराणको जम्मा संख्या 18 नै हुन्छ, शिव पुराण श्रवण गर्ने शिवलोकमा पुग्छ। पुराणको जम्मा संख्या 18 नै हुन्छ, शिव पुराण श्रवण गर्ने शिवलोकमा पुग्छ।
नै हुन्छ, शिव पुराण श्रवण गर्ने शिवलोकमा जान्छ। पुराणको लम्बा सङ्ख्या 18 नै हुन्छ, शिव पुराण श्रवण गर्ने शिवलोकमा जान्छ।
हरि शिव पुराण श्रवण गर्ने
शिव पुराण श्रवण गर्ने शिवलोकमा जान्छ।
शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला।
शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला, के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला, के होला हरे।
हरे राम शिवजीको रूप सम्झनालाई सजिलो, सम्झनालाई सजिलो।
शिव